भूपेन्द्रलाई मरणासन्न हुने गरी जेरीको बुवाको साथी अर्थात् गुन्डाहरूले कुटेपछि बाटोमा फालिदिएका थिए र टोक्ले र भुन्टी हिँडिरहेका हुन्छन्। त्यही क्रममा टोक्ले र भुन्टीले भूपेन्द्रलाई बाटोमा बेहोस अवस्थामा लडिरहेको भेटिसकेपछि भुन्टीले आफ्नै श्रीमान भूपेन्द्रलाई देखिसकेपछि भुन्टीले आखिर माया मार्न सकिन र आफ्नो श्रीमानलाई बचाएर हस्पिटल पुर्याएकी थिइन्। टोक्लेले त भनेका थिए, बहिनी यस्तो पापी मान्छेलाई किन यसलाई बचाउनु, किन हस्पिटल लग्नु नलाइजाउँ भनेर भनिरहेका थिए। तर भुन्टीलाई माया लागेर आयो आफ्नै श्रीमान र जे जस्तो गल्ती गरे पनि मलाई नराम्रो माने पनि उहाँलाई बचाउनु पर्छ भनी भुन्टीले आफ्नो श्रीमानलाई हस्पिटल लिएर गइसकेपछि हस्पिटलमा उपचार गरिरहेका हुन्छन्। आखिर आफ्नो श्रीमानलाई उपचार गर्नको लागि ब्लड समेत चाहिएको अवस्था भएपछि भुन्टीले आफ्नै श्रीमान भूपेन्द्रलाई ब्लड दिइरहेकी हुन्छन् र भूपेन्द्रको दाजु भुवन र भीम हस्पिटलमा आइपुगेपछि भुन्टीले नै बचाइरहेको र ब्लड दिइरहेको देखिसकेपछि छक्क परिरहेका हुन्छन् र आखिर किन यस्तोसम्म व्यवहार गर्ने मान्छेलाई यी भुन्टी बुहारीले बचाइरहेका छन् त, ब्लड दिइरहेका छन् त, उहाँहरूले पनि सोच्न सकिरहेको हुँदैन। अब भूपेन्द्रले आफ्नो नाममा भएको प्रपर्टी समेत दाजु भाउजूहरूलाई दिनुपर्छ भनी हिँडिरहेका थिए, तर आज भूपेन्द्र यो अवस्थामा पुगेका छन्। अब के भूपेन्द्रको नाममा भएको प्रपर्टी भूपेन्द्रको दाजु भुवनले र भाउजूले के अब माग्न सक्छन् होला त? र उपचार गर्ने खर्च समेत भूपेन्द्रकै दाजु भुवनले नै खर्च गरिरहेका हुन्छन्। अब के हुन्छ होला त? र के अब निको भएपछि भूपेन्द्र होसमा त आउँछन् कि के पागल भएरै बाटोघाटोतिर कुदी हिँड्नेवाला छन्? जेरीले पनि आखिर भूपेन्द्रसँग बिहे नगर्ने निर्णय गर्छिन् र भुन्टी समेत भूपेन्द्रसँग नबस्ने, आफ्नो श्रीमानलाई बचाउन मात्रै आइपुगेकी भुन्टीले बताइरहेकी हुन्छिन्। अब भूपेन्द्र एक्लो र सडक करोडपतिबाट रोडपतिमा झरिसकेका छन्। अब अर्को एपिसोडमा के भूपेन्द्र कस्तो अवस्थामा भेटिन्छ होला त, पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवा नमस्ते।